गोर्खाबाट निकोलस भूसाल पक्राउ। विवादास्पद अभिव्यक्तिका कारण सार्वजनिक चासोको केन्द्र बनेका निकोलस भूसाल आखिर प्रहरीको फन्दामा परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई गोर्खाबाट पक्राउ गरेको हो। उनी गोर्खा नगरपालिका 8 सरस्वती आश्रम स्थित एक घरबाट मंगलबार पक्राउ परेका हुन्। अहिले प्रहरीले उनलाई थप अनुसन्धानका लागि काठमाडौँ ल्याउने तयारी गरेको छ। भूसाललाई प्रहरीले केही समयदेखि निगरानीमा राख्दै आएको थियो, किनभने उनले सामाजिक सञ्जाल मार्फत पटक पटक विवादास्पद, हिंसात्मक र व्यक्ति विशेषमाथि आपत्तिजनक अभिव्यक्ति दिएका थिए। भूसालले हालकी प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लगायत शीर्ष राजनीतिक तथा सरकारी पदाधिकारीहरूको नाम लिँदै उत्तेजनापूर्ण अभिव्यक्ति दिएका थिए। यस्तै उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध पनि अराजक भनाइदिएका थिए, जसपछि सामाजिक सञ्जालमा व्यापक आलोचना र बहस सुरु भएको थियो। गत शनिबार संवाद डबलीमा आयोजित पत्रकार सम्मेलनमा उनले भदौ 23 गतेको जेनजी आन्दोलनमा भएको घटनाको विषय उठाउँदै तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखकलाई हत्याराको संज्ञा दिएका थिए। भूसालको दावी अनुसार सो दिन सुरक्षाकर्मीहरूको गोली लागेर 19 जनाको मृत्यु भएको थियो र त्यसको प्रत्यक्ष जिम्मेवारी तत्कालीन सरकारको नै रहेको उनले बताएका थिए। प्रहरीका अनुसार भूसालमाथि सार्वजनिक अशान्ति फैलाउने, देशपूर्ण अभिव्यक्ति दिने र हिंसामा उक्साउने अभियोग लगाउने तयारी भइरहेको छ। काठमाडौँ ल्याएपछि उनलाई थप अनुसन्धानका लागि प्रहरी हिरासतमा राखिनेछ। प्रहरी स्रोतको भनाइ अनुसार उनका अभिव्यक्तिहरूले देशको सामाजिक सद्भाव र कानुन व्यवस्थामा नकारात्मक असर पार्न सक्ने भएकाले कानुनी कारबाही अपरिहार्य ठहरिएको हो। यस घटनाले पुनः एकपटक अभिव्यक्ति स्वतन्त्रता र जिम्मेवार अभिव्यक्ति बीचको सीमारेखाबारे देशव्यापी बहसलाई पुनर्जीवित गरेको छ। धेरैले कानुनी प्रक्रिया पारदर्शी, निष्पक्ष र मानवाधिकार अनुकूल हुनुपर्ने माग गरिरहेका छन्।
16 गते दिउँसो 2 बजे माइतीघरको लागि हाम्रो पूर्ण रूपमा तयार छौँ। सम्पूर्ण सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित, सम्पूर्ण दुर्गा पक्ष समर्थक, हर्क साम्पाङ समर्थक, सम्पूर्ण जेनजी टोलीहरू, सम्पूर्ण किसान, मजदुर, यातायात व्यवसायीहरू र सम्पूर्ण यो खोलानाला पीडित, बाढी पीडित होइन, यो फोहोरबाट पीडितदेखि लिएर सम्पूर्ण यो मापदण्ड पीडितदेखि लिएर होइन, भूमिबाट पीडित लगायत सम्पूर्ण देशवासीहरूलाई चाहिँ व्यापारी, उद्योगी, पर्यटन व्यवसायी जसको व्यापार राम्रो भएको छैन तपाईँहरूलाई चाहिँ हामीले ठुलो रेस्क्यु दिनका लागि विद्रोह गरेको थियौँ। तर जेका लागि विद्रोह गरेको त्यो सफल भएन। 10% सफल भयो, 90% धोका दिए है। यो धोका दिने अधिकार कसैलाई पनि छैन। जुन हाम्रो हत्याराहरूलाई कारबाही गरोस् होइन, भ्रष्टाचारको छानबिन गरोस् र अन्तरिम संविधान लेखेर संविधान संशोधन गरेर राष्ट्रिय सभा प्रदेश सभा खारेज गरेर चाहिँ प्रत्यक्ष निर्वाचन कार्यकारी गरोस् भनेर हाम्रो चाहिँ जुन अब हाम्रा भाइ बहिनीहरूले ज्यान गुमाए तर उनीहरूको लासमाथि होली खेलेर चाहिँ अहिलेको सरकारले चुनाव मात्र गराउने भन्ने सोचेको छ। कुनै पनि हालतमा चुनाव हुँदैन, हामी हुन दिँदैनौँ। र पर्सि 16 गते विद्रोह छ, तपाईँहरू सबैजना आउनुहोला। पर्सिबाट चाहिँ हाम्रो शान्तिपूर्ण विद्रोह पर्सिको चाहिँ स्पेसली हाम्रो पर्सि विद्रोहको उद्देश्य भनेको चाहिँ पर्सि विद्रोहमा चाहिँ हामीले केपी ओली, रमेश लेखक र सिडिओको घरमा पुगेर उनीहरूलाई घिसारेर ल्याएर र नेपाल प्रहरीलाई बुझाउने भन्ने हाम्रो योजना छ नि, त्यही भएर त बोलेको नि, नभएको किन गर्थ्यौँ र हामीले होइन र।
के के हुन्छ तपाईँहरूको विद्रोहमा चाहिँ के के हुन्छ? आँट छ तपाईँहरूको?
अनि त्यही भनेर हो। र अर्को कुरा चाहिँ के छ भन्दा यति अहिले भर्खरै हामीले सुशीला कार्कीलाई उमर नि निकाल्न सक्थ्यौँ घिसारेर, या हामीले हतियार प्रयोग गरेर सिद्धाउन पनि सक्थ्यौँ। हामी फेरि मर्नेवाला होइन, मार्नेवाला हो। याद गरेर इतिहास हेरेर हाम्रो फेरि है भन्न खोजेको मार्न त कमीलाई पनि मारे होइन, जे होस् मार्न सक्ने चाहिँ हो है। हामी अहिलेसम्म भन्न खोजेको मछेट पनि मारे होइन हामीले है हुन चाहिँ। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ र अब यति 21 दिनसम्म 3 हप्तासम्म हामीले थपेका छौँ। आजसम्मको अल्टिमेसन दिएका थियौँ ओमप्रकाश र सुशीलालाई, तर यिनीहरूले गरेनन्। अब चाहिँ हामीले 3 हप्ताको अल्टिमेसन थपेका छौँ। यदि 3 हप्ताभित्र हाम्रो सम्पूर्ण मागहरू पुरा भएनन् भने तपाईँहरू बिन्ती छ हजुरआमा, तपाईँको लास्टै बेइज्जत भइसक्यो। कसैले लङ्गडी भन्छन्, कसैले पिसाब फेरेर उठ्न नसक्ने भन्छन्। मलाई आफैलाई नराम्रो लाग्छ क्या है, एकदमै नराम्रो लाग्छ बिचरा।
जस्तो तपाईँहरूले चाहिँ दुर्गा प्रसाईसँग मिलेर यो आन्दोलन गर्न लाग्नु भएको,
अनि दुर्गा पक्षै, हर्क साम्पाङ, हाम्रो रासोपा, राप्रपा, सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित, किसान सङ्घ होइन, डाक्टर, नर्स होइन, वकिल, इन्जिनियर सबै नेपालीसँग मिलेर गर्न थालेको। त्यो मध्ये दुईवटा मेजर स्टेक होल्डर चाहिँ दुर्गा पक्षै र हर्क साम्पाङ पनि हुन्।
तर धेरैलाई त दुर्गा प्रसाईलाई अराजकता भनेर चाहिँ सम्बोधन गर्छन्, तपाईँ पनि त्यही हुलमा मिसिन जानुभएको।
हामीलाई एजेन्डासँग मतलब हो कि है, हामीलाई कोही व्यक्तिसँग नि मतलब छैन। हामीले यो दुनियाँमा कोही ठुलो पनि छैन, कोही सानो पनि छैन, कोही राम्रो पनि छैन, कोही नराम्रो पनि छैन। हामीलाई एकदम स्वर्गभन्दा राम्रो देश छ र भगवान्भन्दा राम्रो जनता छन्। यो दुईवटा चाहिँ मुख्य कुरा हो। त्यो मध्ये जुन दुर्गा दाइले चाहिँ सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित ग्राउन्डको आवाजहरू उठाउनु भएको छ, त्यसका लागि चाहिँ हामीले उहाँलाई इन्भिटेसन निमन्त्रणा गरेको पर्सि आन्दोलनको लागि। र मङ्सिर 7 गते पाले आउँदैन, ढुक्क हुनु दाइ। तपाईँले यदि साँच्चीकै आन्दोलन गर्ने हो भने 16 गते आउनु, यदि 16 गते भएन भने हामीले 4 गते सकाइदिन्छौँ। मङ्सिर 7सम्म आउँदै आउँदैन, तपाईँहरूले त्यसलाई चाहिँ नकुर्नु मैले भन्न चाहन्छु।
सकाउने भनेको चाहिँ के हो खास? तपाईँहरूको आन्दोलन 4 गते नै सकाउँछु भन्ने कुरा गर्नुभयो,
प्रधानमन्त्री फेर्ने हामी फेर्छौँ के।
तपाईँहरू यो सम्भव छ भने के?
पहिला हामीले बङ्गलादेश बनाउँछौँ भन्थ्यो, पत्ता थिएन नि। कोरोनामा ह्यान्डल गर्छौँ भन्थ्यौँ, पत्ता थिएन नि। नेपालमा रकेट उडाउँछौँ भनेको थियौँ, पत्ता थिएन नि। सबै भयो नि है। अब हामीले दुईवटा कुरा भन्छौँ के, एउटा चाहिँ हामीले यो प्रधानमन्त्री फेर्छौँ, अर्को भनेको देश बनाउँछौँ, सार्ने बेला करोडपति बनाउँछौँ। अहिले पत्ता छैनन्, बिस्तारै भएपछि पत्ता हुन्छन् सर, सम्भव छ।
तर तपाईँलाई त पछिल्लो समय धेरैले त विश्वास गर्नै छोडे क्या। निकोलस भूसाल भन्ने मान्छे एउटै कुरा बारम्बार एउटै कुरा गरेको गरेको गर्छ, यो मान्छे चाहिँ अब चाहिँ देशको लागि काम छैन भन्ने कमेन्ट हेर्नुपर्छ। तपाईँले कमेन्ट हेर्नुहुन्छ नि, त्यो कमेन्टहरू चाहिँ हामीले बारम्बार देख्छौँ क्या।
अब पहिला सुरु मैले कमेन्ट पनि हेर्छु, राम्रै पनि छन् है, हेर्नु होला है। अस्ति कमेन्ट पनि राम्रो छन् र मैले चाहिँ अस्ति भर्खर त मधेस प्रदेश गराएँ, इलाम गराएँ, झापा गराएँ, माथि गराएँ होइन, सिरा धनुष, यति माया गरेँ, यति माया गरेँ, मान्छेहरूले साँच्चीकै भगवान्लाई भन्दा धेरै माया गरे कि, यति धेरै यति धेरै यति धेरै माया गरे कि हाम्रा युवा साथीहरू इलाममा सबैजनाले, बिरामीहरूले, अब दुई चारजनाले सबैले राम्रो भन्यो भने त जिन्दगी मजा आएन नि त। म त विरोधीहरूलाई तिनवटा कमेन्ट गर भनेर दिएकै छु। एउटा गाँजा वैज्ञानिक बनाएर चाहिँ नेपालमा मैले गाँजा, लोकल लक्ष्य, साल, पानी, खानी, जडीबुटी वैज्ञानिक गरेर हरेक नेपाललाई करोडपति बनाउँछु भनेकै छु। देश बनाउन पागलपन चाहिएछ, गाँजाको डक्टर नि मै हो, पागलपन डक्टरको मै हो, कसैलाई समस्या छ भने आउन म पहिले पढेर आएर भनेको कुरा हो। अर्को मेरो नामको कुरा, मेरो नाम निकोलस हो, जनताको चाहिँ जनताले जित्नै पर्छ, देशले जित्नै पर्छ, यति कुराहरू। अझै मलाई गाली कम भएको छ, अझै मेरो कमेन्ट कम भएको छ, अझै धेरैजनाले गाली गरून्, अझै धेरैजना अझै भाइरल बनाउन्, अझै धेरैजना अझै ट्रल बनाउन् भन्ने चाहिँ म एकदमै धेरै शुभकामना दिन चाहन्छु। र जतिजनाले मलाई गाली गरिराख्नु भएको छ, गाली पुगे होइन है, मलाई अझै बढाइदिनु होला हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
तपाईँ त धरान पनि जानुभयो, मेयर हर्क साम्पाङसँग पनि भेट्नुभयो। तपाईँ चाहिँ जुन हर्क साम्पाङको यो नयाँ पार्टीमा चाहिँ सामेल हुन लाग्नुभएको,
होइन कि म नेपाली हो कि, अब म चाहिँ नयाँहरूलाई मिलाऊँ भन्ने हो। मलाई एउटा दोष के लाग्थ्यो भन्दाखेरि कहिले रविसँग गइस्, कहिले बालेनसँग गइस्, कहिले हर्कसँग गइस्, कहिले दुर्गासँग गइस्, नयाँ नयाँ शक्तिहरू मिलौँ न एक ठाउँमा आऊँ है। तोसीमादेखि ज्ञानेन्द्र साईदेखि सबैजना एक ठाउँमा आऊँ होइन, जेन्जीहरू पनि सबैजना एक ठाउँमा आऊँ, हामी नेपाली भनौँ। पहिला पहिला नेपालमा कोही काङ्ग्रेस थिए, कोही माओवादी थिए, कोही एमाले थिए, अहिले कोही हर्क छन्, कोही बालेन छन्, कोही रवि छन्, कोही के छन्, नेपाली अहिले पनि छैनन् के सर। म चाहिँ नेपाली बन्न चाहन्छु। मेरो लागि सबभन्दा प्यारो संसारमा दुईवटा कुरा छन्, यही चन्द्र र सूर्य र मेरो देश र गोरखनाथ है, उहाँको कृपा। यति हो मैले बचाउनु खोजेको तिनवटा कुराहरू हो, एउटा देश, एउटा जनता, अर्को भनेको वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र नेपाल पनि मेरो लागि प्यारो छ। मेरो संस्कार संस्कृति, मेरो देशको इतिहास मलाई एकदमै प्यारो छ, म यो बचाउन चाहन्छु। र पृथ्वी विश्व शान्ति सङ्गठन बनाएर जसरी हाम्रो पुर्खाहरूले चाहिँ यहीँ बसेर पृथ्वीलाई स्वर्ग बनाएको थिए, बुद्धले संसारभरि शान्ति फैलाएको थिए होइन, शिवजीले यही ठाउँमा बसेर संसारभरि योग फैलाउनु भएको थियो, ध्यान फैलाउनु भएको थियो, ज्ञान फैलाउनु भएको थियो, मन्त्र फैलाउनु भएको थियो, तन्त्र फैलाउनु भएको थियो है, पार्टीले यहीँबाट व्याकरण संसारभरि फैलाउनु भएको थियो होइन, तपाईँकै जिल्ला गोर्खाबाट गोरखनाथले संसारभरिमा करोडा फैलाउनु भएको थियो, सबै कुरा फैलाउनु भएको थियो होइन। हामी पनि त्यसै गरेर चाहिँ संसारभरि सत्य शान्ति फैलाउन चाहन्छौँ। एसियन शान्ति सङ्गठन, युरोपियन शान्ति सङ्गठन, अमेरिकन सातवटै महाद्वीपका सातवटै सङ्गठन नेपालमा बनाउन चाहन्छौँ र संसारभरिका मान्छेहरूलाई चाहिँ नेपालमा आएर शान्ति खोज्न आउने देश, खुसी खोज्न आउने देश, ज्ञान खोज्न आउने देश, एउटा ध्यान खोज्न आउने देश, तप गर्न आउने देश, सबै जिल्ला अस्पताललाई मेडिकल कलेज बनाउँछौँ। हरेक जिल्लामा एउटा पहाड काटेर हामीले रङ्गशाला पनि बनाउँछौँ। अब विरोध गर्ने त गर्दै गर्नु होला कि, खास नेपालीलाई अस्ति महालक्ष्मी पूजा थियो नि त, महालक्ष्मी मैले के चाहियो छोरा भनेर भन्नुभएको थियो भन्दा हाम्रो चाहिँ स्पिरिचुअलको अलिकति छुट्टै हुन्छ, तपाईँहरूले बुझ्नुहुन्न यो कुरा, बुझ्नुलाई धेरै पढ्नुपर्छ, धेरै ध्यान गर्नुपर्छ, धेरै साधना गर्नुपर्छ, गर्नुहोस् हजुरहरूले। महालक्ष्मीले चाहिँ म नेपालीलाई करोडपति बनाउन चाहन्छु भनेको पहिले करोडपति छन् नि बाबु, दिमागमा ढक्कन लाग्यो हो है। Nepal is not a landlocked country, it's a mind lock country के। कोशीबाट जहाज चढायो, नारायणबाट जहाज चढायो, अमेरिका अस्ट्रेलिया जहाँ पनि पुग्छ के। दिमागमा खोपडीमा ढक्कन लागेको छ, यो ढक्कनलाई खोल्न भनेर हामी त्यहाँ गएको हो। ढक्कन खोलेर आँखाको कालो चस्मा हटाएर आफू हेरेर नेपालीहरू सारा भगवान् जस्ता छन् के, नेपाल देश स्वर्ग जस्तो छ के। हाम्रो गोर्खादेखि हाम्रो झापादेखि हाम्रो दार्चुलासम्म हरेक गाउँ हरेक ठाउँमा चाहिँ हरेक व्यक्तिहरू नेपालमै बसेर करोडपति हुन सक्छन्, हामी बनाउँछौँ। पहिले छन् करोडपति, 3600 खरबको साल छ है, फलाम खाने, तामा खाने, सुन खाने, हिरा खाने, रातो च्याउ खाने, जडीबुटी खाने, हर्रो बर्रो, अम्ला, चिराइतो, यार्चा, केसर, अजम्बरी, रुदन्ती, मोरिङ्गा त जडीबुटी भए, अगुरो, रुद्राक्ष, बोचिता, श्रीखण्ड, चन्दन, फलफुलहरू होइन, यो बहुमूल्य वृक्षहरू भए, फलफुल मात्रै 2300 प्रकारको 1133 प्रकारको नेपालमा हुन्छ भनिसकेपछि देश गरिब होइन, देश गरिब बनाएको हो, देशलाई गरिब पढाइएको हो, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो।
जस्तो मैले अलिकति कुरा काटेँ, तपाईँले हर्क साम्पाङसँग भेट्नुभयो, विशेष कुराकानी चाहिँ के भयो त्यहाँबाट?
अब एउटा मात्र हाम्रो चाह, नेपालको हरेक वडा हरेक टोलमा चाहिँ हामी तिनवटा महाअभियानमा छौँ। एउटा राष्ट्र पुनर्निर्माण महाअभियान, हप्ताको एक दिन राष्ट्रका लागि चाहिँ हामी त्यसमा चाहिँ महाअभियान गरेर देशका लागि हामीले यो दिनु पर्यो। समय हुनेले समय दिनु पर्यो, पैसा हुनेले पैसा दिनु पर्यो, दान हुनेले दान दिनु पर्यो होइन, ज्ञान हुनेले ज्ञान दिनु पर्यो, विचार हुनेले विचार दिनु पर्यो है, अनि सबै कुरा दिनु पर्यो है। अर्को कुरा चाहिँ राष्ट्र आत्मनिर्भर नेपाल महाअभियान, देशको खाउँ देशको लाउँ देशमै रमाऊ है। बेसारी धरानी बेसारदेखि लिएर धरानमा धेरै कुरा बन्दो रहेछ, त्यो कुराले खुसी लाग्यो। नेपालको हरेक ठाउँमा हामी त्यो बनाउन चाहन्छौँ। अर्को भनेको निरोगी नेपाल महाअभियान है त, भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार, यो तिनवटा कार्यक्रम चाहिँ हामीले देशभरि गर्ने भनेर चाहिँ हामीले निर्णय गऱ्यौँ। र यसका लागि चाहिँ हाम्रो हरेक पालिका हरेक ठाउँमा हाम्रो सङ्गठनहरूलाई हामीले के अनुरोध गर्छौँ भन्दा पर्सि 16 गते 2 बजे काठमाडौँ आउनुहोस्, विद्रोह गरौँ, आन्दोलन गरौँ, शान्तिपूर्ण गरौँ होइन, गुन्डुका गुन्डाहरूलाई निकालौँ र यो चोर सरकार हुत्याएर सरकारलाई जिम्मा लगाइदिउँ। यदि 21 दिनमा यो सरकारले अझै पनि गरेन भने यो सरकारलाई नै हामी घिसारेर कहाँ लानुपर्ने हो? बालेन शाह, सुशीला कार्की र ओमप्रकाश अर्याल तिनजनालाई हामीले घिसार्ने बाचा पनि म यहाँबाट गर्न चाहन्छु।
जस्तो यो सरकारमा चाहिँ केही विकास हुनको लागि चाहिँ तपाईँहरूकै सरकार आए मात्रै सम्भव छ, त्यही भन्न खोज्नुभएको?
अहिलेको गरोस् न त, हाम्रो कुलमान दाई ठिक छन्, बब्लु ठिक छ, महावीर पुन दाई ठिक छन्, यिनीहरूले राम्रो काम गर्ने प्रयास गरेन, बाँकी त माको मारे छैनन् के अरे, होइन र? कि प्रचण्डको पालामा टाउको मूल्य हाम्रो 10 लाख थियो, अहिले सुशीला कार्की आइसकेपछि 15 लाख भएछ है, होइन?
भित्रभित्रै काम त भइरहेछ भन्छ नि।
अर्को भनेको चाहिँ के परिवर्तन भयो भन्दाखेरि चाहिँ केही परिवर्तन भएन, त्यो बाहेक एक थोपो केही छिटी झाट माको मारेका छैनन्, माको मार्दा पनि मार्दैनन्। मलाई जिम्मा दिनुहोस्, म प्रधानमन्त्री 3 दिनभित्र हत्यारालाई कारवाही गर्छु, 13 दिनमा सम्पूर्ण यो भ्रष्टाचारलाई छानबिन गरेर भित्र राख्छु, 13 दिनमा अन्तरिम संविधान लेखेर प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्छु, 3 महिनामा सम्पूर्ण पीडितहरूलाई मैले न्याय दिन्छु, 1 वर्षमा शिक्षा स्वास्थ्य पानी बिजुली सबै फ्री गर्छु, 5 वर्षमा मैले सारा नेपाललाई करोडपति बनाउँछु, 3 वर्षमा सारा नेपाललाई रोजगार दिन्छु, नेपालको ऋण तिर्छु र 10 वर्षमा हामीले चाहिँ 8 वर्षमा नेपाललाई स्वर्गको नमुना बढाएर 18 वर्षमा पृथ्वीलाई स्वर्ग यहीँबाट बनाउन सक्छु भन्ने आत्मविश्वास, चेतना, ज्ञान होइन, स्रोत सबै कुरा छ है त।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरहरू सबैलाई, धन्यवाद।